यो अङ्ग्रेजको जमानाको ट्रेन आउने ठाउँ यो। यो म महाकाली नदीको म यो ब्यारेजमा आइरहेको छु। एउटा ब्यारेज त पर देख्नुहोस् पर हो। यो महाकाली ब्यारेजको यो हामीलाई नेपाललाई छोड्नुपर्ने पानी भारतले छोडिरहेको अवस्था छैन।
यो त के के बहानामा पानी
यो के के बहानामा हेर्नुहोस्, यो हेर्नुहोस्, यो पानी कहाँबाट लिएछ यो पानी?
सफा पानी माथिबाट नै आफ्नोतिर लग्यो,
आफ्नोतिर ऊ पानी लिएको छ। यो सबै सुक्खा छ, हेर्नुहोस्, सबै सुक्खा छ।
खालि यहाँ यो खाने जस्तो गरे।
महाकाली नदी यो हाम्रो नदी हो यो। अनि पछि आउने पञ्चेश्वर बन्ने कहाँ हो? यही हो पञ्चेश्वर बन्ने। पानी कहाँबाट आउँछ त पञ्चेश्वरको? खै त पानी।
यही हो पानी उताबाट आउनु
यो पञ्चेश्वर हेर्नुहोस्, यो पञ्चेश्वर बन्ने ठाउँ यो सुक्खा छ, यो पुरै केही छैन।
माथि हो, पञ्चेश्वरको माथि हो, यो त तल भयो।
हेर्नुहोस् त, यो केही छ त? केही छैन। यो अब हेर्नुहोस्, यो सबै पञ्चेश्वरको पानी आउने, यो पञ्चेश्वर बन्ने यो अहिले खालि त्यहाँ के गरिराखेको छ भन्नाले ढुङ्गा बालुवा गिट्टीहरू सबै योहरू निकालिराखेको छ यहाँ। यहाँ सबै यो ब्यारेज भत्काउने अवस्थामै छ भन्दा पनि हुन्छ। र हाम्रो चाँदनी दोधारा जाने पुल यही हो।
उतासम्म जाउँ, उता अब फोटो त खिच्न दिँदैन, तर उता पानी भएको आफ्नोतिर लगाएको देख्न सक्नु, किनभने हाम्रोतिर सुक्खा पारिदियो, माथिबाट नै हामी के गर्दैछौँ, बालुवा निकाल्दैछौँ भनेर पानी जति उता लग्यो।
ए
अब यो खेतीको मौसम हो नि, पानी उता अब यसकोमा त ऊ छ नि,
पानी जति उता लगिराखेको छ। यो एउटा दादागिरी, यो विश्वमै दादागिरी जनाएको, विश्वमै दादागिरी जनिएको ठाउँ छ यो। यो सारा हेर्नुहोस्, ए फोटो खिच्दैन
उता त दिँदैन, म खिचिए भन्छ। अब उता छ नि ऊ ढोका, ऊ ढोकाबाट त ऊ पानी सबै उता गएको छ,
यो त्यो पर देखिनु भएको छ, त्यो त्यही ढोका त्यो जुन छ ऊ ढोकानेर त्यहीँबाट जाने हो पानी सबै सारा, सबै पञ्चेश्वरको सबै पानी।
परको ढोका हो, सबै पानी उता हो, आफ्नो सबै पानी उसले
हेर्नुहोस्, पञ्चेश्वरको योजना के छ हेर्नुहोस् न।
यो महाकालीको भन्ने पञ्चेश्वर माथि हो भन्ने
यो महाकाली हो पञ्चेश्वर। पञ्चेश्वर आउने कहाँबाट? यही आउने त पानी यही हो नि।
आउने यही भयो। तर यो त अब बनवासा पुल नजिक भयो,
यो बनबासा पुल हो यो। यो वनबासा पुलमा छौँ हामी।
दुई ढोका पानी त यहाँ हुनुपर्ने हो, यहाँ अब छिटो नै छैन, पानीको के छ बुँदै छैन।
छैन छैन छैन, बुझ्दै छैन। पानी नै सुकाएर पुरै आफ्नोतिर लगेको छ नेपाल इन्डियाले। त्यो यो दादागिरीलाई नियन्त्रण गर्नको निमित्त नेपाल सरकारले कुनै किसिमको कामहरू गरेको अवस्थासम्म छैन। अहिले के छ, 1.5 अरबको हेलिकप्टर चढेर राष्ट्रपति हिँड्ने र 16,000को बोतलको पानी खाने ओलीजी बाहेक, त्यो खाने बाहेक अरू कुनै काम गरेको छैन। नेपालले भारतले नेपालमाथि गरेको दादागिरीको कुनै पनि विरोध गरेकै छैन। यो विरोध नगरिरहेको अवस्थामा हामी सच्चा नेपालीहरू केही न केही गर्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्ने कि नबढ्ने यो हाम्रो जुझारु रूपमा एउटा सारा हेर्नुहोस्, यो सबै सारा यो नेपालको स्थिति हो। नेपालको पुरा भूमिलाई अतिक्रमण गरिकन पुरा हेर्नुहोस् हजारौँ हेक्टर जग्गाहरू यो इन्डियाले नेपालमाथि यहाँ हेर्नुहोस्, यो नेपालको भूमिमा इन्डियन झन्डा फहराइएको छ। त्यो फहराइएको यो सबै एसएसबीको यताउता यो इमिग्रेसन चेक पोइन्ट भनेर राखिएको छ। त्यहाँ यस्ता यस्ता कामहरू गरिएको छ। यो सुक्खा छ नेपालतिर, सबै मान्छे हिँडिरहेको अवस्था छ।
क्योंकि यो त महाकाली वारीको त नेपालको
महाकाली नदीभन्दा वारिपट्टिको भूभाग नेपालको हो, प्राकृतिक सिमाना हो।
नेपालकै हो, प्राकृतिक सीमा
यो प्राकृतिक सिमानालाई थिचिएको मिचिएको अवस्था छ र यो अवस्थामा हामी कतिसम्म सहेर बस्न सक्छौँ र यहाँको दलाली सरकार, यहाँको भ्रष्टवादमा हुर्केको सरकार, यहाँको गुलामी सरकारले कहिलेसम्म के गर्छ भन्ने कुराहरू पनि हामी हेरेर बसिरहेका छौँ। यो अवस्थालाई हेर्नुहोस्, यो सबै पुल हो। यो पुलमा तपाईँको यो हामीतिर पनि पानी छोड्ने जुन किसिमको ऊ छ, यो यहाँबाट हेर्नुहोस्, यो यही हो। यहाँबाट यता यतै हेर्नुपर्ने अवस्था आउँछ कि छैन। यो सबै सारा विथिति हेर्नुहोस्, यो यतापट्टि जाने यो पानी छ, एउटा बुद पनि छैन यहाँ पानी। पानी कहाँबाट लगेको छ? पानी पल्लो पुलबाट के भन्छ यो हाम्रो शारदा, त्यो शारदा नहर हो, शारदा नहरबाट लिएको छ।
उता शारदा नहर, शारदा नहर।
म त्यहाँ पनि जान्छु र त्यहाँ पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछु।